बाजे बत्ती बाल्ने।
गर्न पनि सक्छ, मुक्ति प्राप्त गर्नु भनेको निर्वाण प्राप्त गर्न सक्छ है। अनि कुनै कुनै चाहिँ के छ त भन्दाखेरि यो धर्मको अवस्थाको विषयमा चाहिँ तर आजदेखि
होलसेलमा दर्शन है।
अनि यो
खै दिदी?
आमाहरू एकछिन
ठुलो फेरि ठुलो पनि आमा
सिधै
खै।
अब एकछिन ल।
एउटा एउटा। बाल्यो, हाल्यो।
एकदम गजामजा हुन्छ।
खिच्नु पर्छ नि है, होइन?
आउनुहोस्, आउनुहोस् है।
खिचिदिनु।
धेरै गजामजा नगर्नुहोस् है। अलि छोरीहरू चाहिँ छ गर्नुहोस्, अरू चाहिँ अरू त्यहीँबाट प्रार्थना गर्नुहोस् है। अब राम्रो देख्छ नि त, होइन? पूजा गर्ने भनेर हुलमुल गरेर मात्रै हुँदैन है। ल, अब मेरो कुरा सुनिदिनुहोस् है। अब बिचमा 3 मिनट 4 मिनट कोही नबोल्ने है, प्लिज है त। अहिले बत्ती चढाउने माध्यम आइपुग्यो। अनि यो लाइटिङ अथवा यो बत्ती अर्पण गर्ने, बत्ती जलाउने विधिहरू चाहिँ हाम्रो लामा बौद्ध धर्म मात्रै नभइकन अरू धर्ममा पनि रहेछ है। हिन्दूमा पनि रहेछ, क्रिस्चियनमा पनि रहेछ, इस्लाममा पनि रहेछ। तर उहाँहरूको र हाम्रो चाहिँ शिक्षा चाहिँ अलिकति फरक छ है। किन भन्दाखेरि अब हामीसँग चाहिँ हामीले चाहिँ दियो र पुण्य सम्भार चाहिँ पूर्ण गर्नुपर्छ है, बुद्ध प्राप्त गर्नु निमित्त अथवा मुक्ति प्राप्त गर्नु निमित्त। अब बौद्ध धर्मको सिद्धान्तले मुक्ति केलाई भनिन्छ भन्दाखेरि जन्म हुनु नपर्ने, वृद्ध हुनु नपर्ने, रोगी हुनु नपर्ने, मृत्यु हुनु नपर्ने, यो चारवटा विषयबाट मुक्त भयो भने बल्ल मुक्ति हुन्छ है। अब बौद्ध धर्मले हिन्दू धर्मको पनि, सरी, देवताहरू पनि उनीहरूको पुण्य पतन भएपछि नरकमा चाहिँ जन्म लिनुपर्छ भनेको छ, होइन? अथवा कुनै ठाउँमा जन्म लिनुपर्छ भनेको छ। तर हामी बौद्ध धर्मले देवताको लोकलाई चाहिँ मुक्तिको क्षेत्र भन्दैन। जुन अघि मैले भनेको चारवटा विषय, त्योबाट मुक्ति भएपछि मात्रै बल्ल मुक्ति हो, निर्वाण प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने है। अनि मोक्ष प्राप्त गर्ने भनेको म र मेरो भन्ने भावना सबै नष्ट भयो है त्यो। अनि अब हामीले जति पनि पाठ पूजा गर्छौँ, त्यो मुक्ति प्राप्त गर्नु निमित्त, यसमा पुण्य सम्पदाले सम्पन्न भएर अनि प्रज्ञाले प्रयुक्त भएर चाहिँ मुक्ति प्राप्त गर्ने अथवा बुद्ध प्राप्त गर्ने निमित्त गरिएको हुन्छ है। अनि अब यो हामी विभिन्न तीर्थव्रतहरू गर्छ, पाठ पूजाहरू, कर्महरू गर्छ, यो चाहिँ पुण्य सम्भारको लागि, पुण्य सञ्चय गर्नको निमित्त। अनि पुण्य सञ्चय भइसकेपछि बिस्तारै हामीमा मोक्षको चाहिँ ज्ञानले प्रयुक्त हुन्छ। मोक्ष प्राप्त गर्नेको ज्ञानले हामीले बिस्तारै वृद्धि भएर आउँछ, होइन? त्यो ज्ञान प्रयुक्त भएपछि बल्ल हामीले मुक्ति प्राप्त गर्छ नि। त्यही कारणले गर्दा यो बत्ती जलाउने भनेको के भन्दा यसको मूल अर्थ चाहिँ प्रज्ञाको प्रतीक हो। प्रज्ञा भनेको चाहिँ बुद्ध ज्ञानको प्रतीक हो। त्यही कारणले गर्दाखेरि हाम्रो मृतकले पनि अब हामीले गरेको पुण्यले गर्दाखेरि उहाँले पुण्य सम्पन्न भएर अनि प्रज्ञाले प्रयुक्त भएर चाहिँ बुद्धत्व प्राप्त गर्न सकुन् भनेर सबैजनाले प्रार्थना गर्नुहोस् है हामी।
यो अर्कोको।
तपाईँहरूलाई प्रसादहरू चाहिँ यहाँ आउनुभएकोहरूलाई।
रिमा आमाले के गर्यो अरे तिमीलाई? कोक खानै दिएन हो? ए, are you feeling sad? Coke खान नपाएर? ओ, यो रिमा आमाले मात्रै खोल्न पाउँछ है। है, हामीहरूले त सक्दैन है यो कोक खोल्न, नत्र कब्बको खोलेर खाइसक्थ्यो है। बिचरा, sad moment with Ruben.